अध्यक्ष कमरेड, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू सबै मञ्च हामीलाई छोडिदिएर बाहिर बाहिर हुनुहुन्छ, कार्यक्रम हेरिरहनु भएको छ वरपरबाट। सम्पूर्ण अतिथि साथीहरू र यो कार्यक्रमलाई भव्य सभ्य बनाउन आफू निराहार व्रत बसेर राम्री राम्री भएर आउनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरू सबैलाई म अखिल नेपाल महिला संघ केन्द्रीय कमिटीको तर्फबाट, नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन, तीजमय अभिवादन, ह्याप्पी तिज भन्न चाहन्छु। ह्याप्पी तिज। हामी अखिल नेपाल महिला संघले प्रत्येक वर्ष हरितालिका तीजको व्रतको अवसर पारेर यही ठाउँमा कार्यक्रम गर्ने गर्छौँ, गर्दै आएका थियौँ। विगत 2 वर्ष हामीले कार्यक्रम आयोजना गर्न सकेनौँ। हामी कोभिडको विश्व महामारीबाट एकदमै ठुलो सङ्कटमा गुज्रियौँ। हामी एकअर्कामा भेला हुन सकेनौँ, छिमेकी छिमेकी भेला हुन सकेनौँ, औपचारिक कार्यक्रमहरू भेला गर्न सकेनौँ, सामाजिक दूरी कायम गर्नुपर्ने, घरभित्रै बस्नुपर्ने, निकै अप्ठ्यारा। हामी कति पोजिटिभ भयौँ, हामीले कति हाम्रा आफन्तहरू गुमायौँ। अनि हामी यहाँ अहिले जे जति साथीहरू उपस्थित भएका छौँ, कोरोनालाई पराजित गरेर, कोरोनासँग लडेर, कोही पोजिटिभ भएर कोरोनालाई जितेर बाँचेर हामी यो ठाउँमा सहभागी भएका छौँ। र विगतका 2 आर्थिक वर्षका तीजहरूमा हामीले कार्यक्रम गर्न नसके पनि हामी त्यो सहितको ती 2 आर्थिक वर्ष सहितको दुईटा तीज सहितको उल्लासमय वातावरणमा हामी यो वर्ष रमाइरहेका छौँ, नाचिरहेका छौँ, गाइरहेका छौँ। पक्कै पनि अखिल नेपाल महिला संघ अन्य सङ्घ संस्थाहरू जस्तो सङ्गठन होइन, यो राजनीतिक सङ्गठन हो, नेकपा एमालेको जनवर्गीय सङ्गठन हो। यसले केही आफ्ना कार्यक्रमहरूमा राजनीतिक कुरा पनि गर्ने गर्छ। अहिले हामी अखिल नेपाल महिला संघ यो कार्यक्रम गरिरहेको सन्दर्भमा हामी हरेक वर्षका तीजहरूमा हामी हाम्रा आमा दिदीबहिनीहरूलाई अनुरोध गर्ने गर्छौँ, भन्ने गर्छौँ, हामी व्रत बसौँ। यो तीजको परम्परा हामीले सुनेका छौँ। तीजमा निराहार व्रत बसेर अनि महादेव जस्तो पति पाउनका लागि पार्वतीले व्रत बसेर महादेवलाई पति पाएकी थिइन् रे। अहिले हामीले महादेव जस्तो पति पाउनका लागि निराहार व्रत बसिरहन पर्दैन। त्यो बेला आफूले रोजेको श्रीमान, आफूले रोजेको श्रीमती विवाह गर्न पाइँदैन थियो। त्यसैले पार्वतीले त्यस्तो कष्टकर व्रत बस्न पर्यो। अहिले हामीले आफूले रोजेको श्रीमती पाउँछौँ, आफूले रोजेको श्रीमान पाउँछौँ। आफ्ना आमा बुवालाई मैले फलानु केटा मन पराएको छु, मैले फलानु केटी मन पराएको छु भन्न पाउँछौँ। त्यसले गर्दा हामी यो व्रतलाई हामीले फरक ढङ्गले मनाउनुपर्छ। मैले त्यसरी यदि कसैले कोही पाउनु छ र त्यही अनुसार व्रत बस्नु भएको छ भने त्यो नगर्नुहोस् भन्न खोजेको होइन। तर हामी पानी पनि नखाइकन निराहार व्रत बस्यौँ भने हाम्रो स्वास्थ्य कमजोर हुन्छ। हामीले व्रत बसेर हाम्रा श्रीमानहरूको आयु लामो हुँदैन, आयु त लामो होला, यस अर्थमा होला। हामी बिहान पनि उहाँहरूलाई पकाएर खुवाउँछौँ अनि दिनभरि यहाँ नाचगान गर्छौँ, केही नखाइकन बस्छौँ, बेलुका पनि गएर उहाँहरूलाई पकाएर खुवाउँछौँ। अनि हामी चाहिँ भोलि मात्रै खाने भनेर बस्यौँ भने हामीलाई ग्यास्ट्रिक हुन्छ, अनि हामी कमजोर हुन्छौँ, हामी बिरामी हुन्छौँ, अनि श्रीमानभन्दा अगाडि हामीलाई रोग लाग्छ। त्यसकारण हाम्रा श्रीमानहरूको आयु लामो हुन्छ, हाम्रो आयु कम हुन सक्छ। त्यसैले हामीले हाम्रो आयुलाई पनि ध्यान दिनुपर्छ, हाम्रो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। हामीले त्यति भनेर पुग्दैन, हाम्रो स्वास्थ्यलाई ख्याल गर्दै हामीले हाम्रो परिवारको, हाम्रा श्रीमानको, हाम्रा छोराछोरीको दीर्घ जीवनको र आफ्नो स्वास्थ्यको ख्याल गर्दै यो तीज व्रतलाई मनाऊ। हामीले पानी वितरण गरेका छौँ। अझै पनि साथीहरू पानी खान चाहनुहुन्छ भने हामीसँग स्टेजमा पानी छ, पानी खाएर व्रत बसौँ। हामीले केही नखाइकन थुक पनि निलिन्छ कि भनेर, अनि थुक निलियो भने श्रीमानको रगत खाएको हुन्छ, यस्तो गलत कुराका पछि हामीले लाग्न हुँदैन। हामी अखिल नेपाल महिला संघ यही सन्देश दिन चाहन्छौँ। हामीले हरेक चाडपर्वका राम्रा पक्षलाई अङ्गीकार गर्दै चाडपर्वभित्र भएका विकृति र नराम्रा पक्षलाई सुधार गर्दै अगाडि जानुपर्छ भन्ने सन्देश हामी यो कार्यक्रमबाट दिन चाहन्छौँ। त्यसै गरी हामी भनिरहेका छौँ, हामी अखिल नेपाल महिला संघ यो तीजलाई फरक शैलीले, फरक ढङ्गले मनाउँछौँ। हामीले यो तीज पर्व स्वतन्त्रताको, महिलाहरूको स्वतन्त्रताको प्रतीकको रूपमा मनाउँदै आएका छौँ। स्वतन्त्रताको प्रतीकको रूपमा अखिल नेपाल महिला संघले मनाउनुपर्छ भनिरहँदाखेरि तीजभित्र अनेकौँ विकृतिहरू भित्रिएका छन्। तीज भनेको एक महिना अगाडि दर खाने होइन, हामी दरै खान्छौँ।
मिल्दैन। तर हामी ठुल्ठुला पार्टी प्यालेसहरूमा कार्यक्रम आयोजना गर्ने अनि ती कार्यक्रमहरूमा मदिरा सेवन गर्ने अनि हामीले लाउने कपडा, हामीले लाउने पहिरनहरूमा आधा शरीर लगाउने, आधा शरीर देखाउने अनि हेर्नलाई परिवारका सबै सदस्यहरू बसेर त्यो कार्यक्रम हेर्नलाई पनि लज्जाबोध हुने गरेका, आँखा चिम्लिनु पर्ने गरेका, आमा छोरी बसेर, बुवा छोरी बुहारी बसेर कार्यक्रम हेर्न नसकिने खालका त्यस्ता नृत्यहरू हामी देखिरहेका छौँ। यस्ता नृत्य अखिल नेपाल महिला सङ्घले यस्ता कार्यक्रमहरूलाई कहिले पनि प्रोत्साहन दिँदैन। अनि हामी तीजका कार्यक्रमहरूमा जतिवटा दर खाने कार्यक्रम आयो, जति वर्षका तीजहरू आयो, ती हरेक वर्षका कार्यक्रमहरूमा रातो फरिया अर्को नयाँ किन्नै पर्छ भन्ने मान्यता राख्दैनौँ। 10 वर्षसम्म हामी एउटै नफाटुन्जेल एउटै साडी लगाएर तीज मनाऔँ, त्यसले हामीलाई तीजले तैँले नयाँ साडी लगाइनस् भन्दैन। नयाँ कपडा किन्नुपर्ने, अरूलाई देखाउनका लागि, आडम्बरी हुनका लागि गहना फेर्नुपर्ने, नयाँ नयाँ कपडा किन्नुपर्ने, किनिन नसक्दा श्रीमानसँग झैँ झगडा हुने, परिवारमा मनमुटाव हुने यस्ता घटनाहरू हामीले सुनेका छौँ। अखिल नेपाल महिला सङ्घले यो सन्देशलाई लिएर गाउँ गाउँमा जाउँ, घर घरमा जाउँ, विकृति र विसङ्गति विरुद्धको अभियान हामीले तीजमा सञ्चालन गर्नुपर्छ। आगामी वर्षदेखि त अझै हामीले यो तीजभित्र आएको विकृतिलाई अखिल नेपाल महिला सङ्घको अगुवाईमा गाउँ गाउँमा, वार्ड वार्डमा र टोल टोलमा त्यस्ता विकृति विरुद्ध हामीले कार्यक्रमहरू आयोजना गर्नुपर्छ भन्ने लाग्न थालेको छ। यो तीजमा सामूहिक दर खाने अनि दर खाएर कुकुर डान्स गरेको देखेर हामीलाई हाम्रा मोबाइलहरू बन्द गर्न मन लाग्छ, टिभीहरू थुन्न मन लाग्छ। यस्ता खालका विकृतिलाई हामी कहिले पनि प्रोत्साहन गर्दैनौँ। यी कुराहरूलाई अन्त्य गर्ने अभियान अखिल नेपाल महिला सङ्घले चलाउनुपर्छ। त्यो सँगसँगै साथीहरू, हामी अब तत्कालै हाम्रो मुलुक निर्वाचनमा गइरहेको छ। अखिल नेपाल महिला सङ्घले महिलाहरूको अधिकारलाई सुनिश्चित गर्ने, यो मुलुकको राष्ट्रपतिदेखि दलित महिला सदस्यसम्ममा महिलाहरूलाई नेतृत्वमा पुर्याउने नेकपा एमाले यो निर्वाचनमा आइरहेको छ। तपाईँ हामी सबैले निर्वाचनमा गएर यो मुलुकको जिम्मेवार पार्टी, हिजो जति बेला नाकाबन्दी भएको थियो, हामीले ग्यास किन्न पाएका थिएनौँ, हामीले सियो किन्न पाएका थिएनौँ, त्यस्तो बेलामा नाकाबन्दी खुलाउनका लागि केपी ओली नेतृत्वको सरकारले जुन राष्ट्रियताको पक्षमा चट्टानी अडान लियो अनि चुच्चे नक्सा जारी गर्यो, यो मुलुकको विकास र समृद्धिका लागि हजारौँ हजार योजनाहरू अगाडि सार्यो। आज त्यो सरकार सत्ता बाहिर छ, गठबन्धनको सरकार सत्तामा बसेको छ। गठबन्धन सरकारले आज नागरिकता सम्बन्धी अध्यादेश ल्याएको छ। दिन दुगुना रात चौगुना नागरिकता वितरण गर्ने, एउटा हातले सिन्दुर दिने, अर्को हातले नागरिकता दिने गरेको नागरिकता अध्यादेश ल्याएको छ। राष्ट्रपतिले त्यो नागरिकता अध्यादेश बृहत छलफल गरेर ल्याउनुहोस् भनेर प्रतिनिधि सभामा फर्काउनु भयो। त्यो नागरिकता अध्यादेशलाई जस्ताको तस्तै फेरि बहुमतको आडमा प्रतिनिधि सभाबाट पारित गरेर अहिले राष्ट्रिय सभामा गएको छ। हामी त्यसरी एउटा हातले सिन्दुर दिने र अर्को हातले नागरिकता दिने पक्षमा छैनौँ। अखिल नेपाल महिला सङ्घ त्यो पक्षमा छैन। हाम्रा नेपाली महिलाहरू विवाह गरेर इन्डियामा गए भने नागरिकता प्राप्त गर्नका लागि 7 वर्ष पर्खिनु पर्ने, अनि नेपालका इन्डियाका महिलाहरू भारतीय चेलीहरू विवाह गरेर आएकै दिन नागरिकता दिनुपर्ने, अनि भोलिपल्ट चुनावमा लडाउने, पर्सिपल्ट सांसद बनाउने, अनि सांसद भएर गएपछि माननीय सरिता गिरीले जस्तो चुचे नक्सा जारी गर्नु गलत थियो भनेर भारतको पक्ष पोषण गर्ने त्यस्ता खालका अभिव्यक्ति दिने सांसद, त्यस्ता नेता हामीलाई चाहिएको छैन। त्यसकारणले हामी नेपालको राष्ट्र र राष्ट्रियताका निमित्त, नेपालीहरूको स्वाभिमानलाई कायम गर्नका निमित्त नेकपा एमाले नै यो मुलुकमा चाहिन्छ भन्ने पक्षमा अखिल नेपाल महिला संघ छ। हामी यो तीजको यही सन्देश लिएर गाउँ गाउँमा जाउँ। अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा हामी नेकपा एमालेलाई, नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा बहुमतको सरकार बनाउने गरेको माहौल तयार गर्न सम्पूर्ण दिदीबहिनीहरूले यो हरितालिका तीजको व्रत बसेको दिन यो एउटा आफ्ना जे जे मनोकामनाहरू छन् ती मनोकामनासँग यो एउटा मनोकामना थपिदिनु होला, सबैले प्रार्थना गर्नुहोला। यो हाम्रो प्रार्थनाले हाम्रो पार्टी नेतृत्वको प्रधानमन्त्रीत्वमा सरकार गठन होस्, त्यसले मात्रै मुलुकको विकास र समृद्धिको अभियानलाई अगाडि बढाउनेछ भन्ने कुरा राख्दै सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो हरितालिका तीजले सुख शान्ति समृद्धि कायम गरोस्, हामी सबैको जीवनमा परिवर्तन आओस्, सुस्वास्थ्य कायम गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
धन्यवाद, नमस्कार, अभिवादन।